Hello guys, welcome to our vlogs. आज चाहिँ हामी छोरीको फुटबल थियो होइन, फुटबलमा चाहिँ मितो मितो होइन के अरे के ठाउँ रे,
一人あっちまた行ってる見て。
हिताची नाकासी।
हिताची नाकासीको चाहिँ स्पोर्ट्स पार्कमा थियो। त्यो पार्कमा फुटबल सकाएर छोरीले चाहिँ कहाँ जाउँ भने रे,
उमी जाऊँ भनेको। मैले चाहिँ हिताची उता उसमा पार्कमा जाऊँ भनेको,
来たよ、来た来た。来たよ。
उमीमा जाऊँ भनेको समुद्रमा।
波が来たよ。
ए अनि त्यही समुद्रमा हामी चाहिँ गयो होइन।
समुद्रमा त गएको, चिसो चिसो।
तर रमाइलो थियो, रमाइलो त होइन, कति रमाइलो भयो तिमीलाई?
おお。
रमाइलो त रमाइलो थियो, चिसो भयो।
来たよ、波。
त्यहाँ हावा चल्यो, हावा चलेर चाहिँ त्यो के भन्छ,
今日 風強いからかな。
हामीलाई भन्दा पनि अब छोरी चाहिँ रमाएर खेल्यो होइन, एक्लै भए पनि साथमा हामी पनि दियौँ के जाँदा चाहिँ गइरहेको थियौँ, तर उसले एक्लै खेल्यो। पानीमा त्यति भिज्न चाहिँ पाएन है बच्चा।
कपडा त लिएर गएको थिएन नि त चेन्ज गर्ने, त्यही भएर।
गर्मी भएर होला मान्छे त बढी नै छ।
कपडा लगायो भए चाहिँ अब त्यो हुन्थ्यो, तर फुटबलमा त्यसरी जाँदा चाहिँ एक जोड लुगा चाहिँ बोकेर जानुपर्ने रहेछ जस्तो लाग्यो। यो हामी गाउँ चाहिँ कुन समुद्र रे?
ओआरआई, ओआरआई हो कि ओआरआई
おー、来た来
ए अँ
ओआरआई
た。
ओआरआई सनसेट होइन होइन
सेसा होइन, ओआरआई के भन्छ
के बिच हो, जस ओआरआई बिच। यो चाहिँ पेसिफिक ओसियन पर्छ होइन।
寒いね。
खै। तर यो अहिले त गोगाचु भएर नि त्यहाँ त्यो पार्किङको पैसा उठाएर बसेँ है।
अँ 1000 रुपियाँ।
हाजिगाचुमा मात्रै पैसा उठाउनु पर्ने हो पार्किङको, अहिले नै उठाएर।
पहिला पहिला त त्यस्तै हो कि अब ऊ छाला हेर न, छाला कस्तो सुबिका खेल्दैछ छाला।
ए हावा चलेको भएर छलाएको हो।
अँ
हावा कसरी चलेछ
ऊ तिनजना त्यो मान्छेहरू पनि गएको छ, तिनीहरू चाहिँ ऊ नै हो कि स्विम सुट, के स्विम सुट भन्छ कि यो डाइभिङ सुट भन्छ के अरे, त्यो लाएर गएको छ
मान्छेहरू के खोजिरह होला त्यस्तो त्यो।
खनेर।
अँ
त्यही त्यहाँ खन्नलाई चाहिँ निषेध गरेको त्यही हो कि त्यो खनेर पल पल बनाएर त्यो शङ्खे किरा होला,
त्यो तिनीहरूले के खोजिरहेछ कि त्यहाँ होइन सुन्थ्यो। उहाँ गएर नि, उहाँ छालनिर गएर नि खोजिरहेको
मलाई जहाँ छैन शङ्खे किरा नै खोज्या हुनुपर्छ। त्यो किरा चाहिँ खान्छ पनि होइन। ऊ छोरी दौड्यो हेर त, ऊ जम्प पनि गऱ्यो, रमाइरहेछ सुबिका त बालुवामा खेलेर होइन। हाम्रो नेपालमा त यस्तो समुद्र छैन है खेल्नलाई, कि थाइल्यान्ड जानुपर्छ कि चाहिँ गोवा, इन्डियाको केही पार्टहरूमा खान्छ समुद्रमा खेल्नलाई, नभए भने त नेपालमा खासै छैन। अस्ति दिदीहरू आउँदा पनि खुब रमाइलो मान्नु भएको थियो, रिता दिदी आउनु भएको थियो,
छ।
おー。
अनि उहाँलाई पनि यही समुद्रमा लिएर गएको थियौँ। उहाँ चाहिँ अब अचम्म मानेको कुरा चाहिँ यो समुद्रको ठ्याक्क पारिपट्टि चाहिँ अमेरिका छ।
यहाँबाट पौडी खेल्दै जाऊँ न अमेरिकातिर।
पौडी खेलेर अब समुद्रमै पौडी खेलेर अब हुन त इङ्ग्लिस च्यानल पार गरे भनेर रेकर्डहरू छन् के अरे, तर गाह्रै छ त्यो पार गर्नलाई पनि, सम्भावना एकदम कम छ।
उता पानी आएको ठाउँमै के खोज्दैछ होला भियतनामीहरू जस्तो खोजेर।
त्यही किराहरू खाने होला कि सी फुड, अनि त्यो भएर त्यो कोतरीहरू यताउता चाहिँ निषेध गरेको कारण चाहिँ त्यही होला जस्तो लाग्छ मलाई। हावा फेरि कस्तो चलेको थियो त्यो बालुवामा ठ्याक्कै हिँडेपछि दाम बस्छ, अनि एकछिनमा हावा आएर त्यो मसिनो बालुवाहरू ल्याएर दाम पुर्छ कि
त्यो 5को महिना हो नि मान्छेहरू त थियो है,
थियो हो, टन्नै थियो। यतापट्टि साइडमा पनि त टन्न मान्छेहरू छन्।
के
त्यही भएर त पैसा उठाएर बस्यो होला।
त्यही त मैले त्यहाँ भने पनि 10वटा मोटर आयो भने एक मान हुन्छ, 20वटा मोटर आयो भने दुईजनालाई पुगिहाल्यो, दुईजना आएर यसो बस्दै पनि भइहाल्यो।
पिरी पिरी भयो? कस्तो घाउ भएको छ त्यहाँ।
भने तिमीले त्यस्तो गर्दैन भन्यो भन्न चाहिँ, तर मलाई त जहाँसम्म लाग्छ त्यस्तै हो।
कहाँ त्यो दुईजना मात्र आएर घुम्छ र, त्यो त उनीहरूको त्यो कुन चाहिँ खाइसियाबाटै आएर घुम्छ।
आहा कस्तो राम्रो छ हेरेर म यो हिँड्दै गइरहेको छु होइन, यो खिचेको राम्रोसँग के त्यो वाकिङ सर्ट होइन, गोप्रोबाट खिचेको मजाले। मैले त लाइभ पनि राख्दैछु होइन, अब एकछिन राख्छु फेरि, एकछिन राखेको थिएँ, हेर्ने मान्छे चाहिँ थियो थिएन त, तर पनि अब लामो समय राखिनँ, अब बोल्ने सोल्ने भएन। कस्तो मजाले वाकिङ सर्ट खिचिरहेको छु हेर न मैले, गोप्रोमा चाहिँ राम्रो देखेछ, अब टिभीमा आउँदा चाहिँ कस्तो देखिन्छ कुनि। समुद्रको छाल पनि आउने जाने आउने जाने भइरहेछ।
कस्तो राम्रो रमाइलो
त्यसमा झन् अब छोरी हिँडेको होइन। अब यहाँ चाहिँ जापानको नियमअनुसार चाहिँ अब अर्काको सकेसम्म फोटोहरू नलिदिउँ, खै भाइरल भइहाल्यो भने फेरि क्लेम हुन्छ भनेर। आकाश पनि हेर न कस्तो सफा निलो यो दिन चाहिँ।
आजको दिन। अहिले चाहिँ सफा भएर नि होला है। चिसो चाहिँ अलिक चिसो चिसो हो, पानी त चिसो थिएन फेरि। छ त पानी चिसो अहिले?
सुरुमा त पानी अलिकति चिसै थियो।
खै मलाई त पानी त्यो खुट्टा भिजाउँदाखेरि चाहिँ चिसो लागेन, तर हावा चाहिँ चिसो आएको थियो।
पछि चाहिँ हावाले चिसो भएपछि त्यही पानी फेरि तातो भयो।
यो प्रकृतिको अचम्म कुरो। ए गोप्रोमा छाल, अब गोप्रो वाटरप्रुफ हो होइन, छाल पानीभित्रै खिचे पनि खासै फरक पर्दैन, तर यो नुन भएको पानी भएको भएर त्यो गोप्रोको सिसाहरू चाहिँ अलिक फोहोर हुँदो रहेछ, पुस्नलाई चाहिँ त्यो अलिक गाह्रै हुँदो रहेछ। लौ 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 पानी झन्डै पस्यो। मान्छेहरू टन्न पछाडि छन् है, सब त्यो बालुवामा खनेर किराहरू टिप्दै। यो जेलीफिस पनि भेटिएको थियो, जेलीफिस चाहिँ खान्छ कि खाँदैन साँच्ची?
खै त्यो खाँदैन होला नि, त्यसले त्यो छोयो भने चिलाउँछ के भन्छ। खै मैले त देखिनँ तर।
छाल चाहिँ मजाले चलिरहेको छ। अहिले देखाइदिनु पर्ने चाहिँ हिँड आइरहेको थियो जेलीफिस। सुबिका के गर्दै? पानीमा चिसो भएको छैन? पानीमा चिसो भएको छैन? सानो सानो कुनै हो? हो ए चिसो भयो भने आज जाउँ है घर, चिसो भयो भने घर जाउँ है। युत्ते ने तानोसी उमी। तर गोप्रो चाहिँ हो कि है, पानी नछिर्ने, जति पानीमा डुबाए पनि हुने।
ए पानी फोहोर बालुवा बालुवा
फोहोर छ पानी। त्यो छेउमा त झन् यो बालुवा मिसेर आएको रहेछ है, हेर नि त्यहाँ बालुवा मिसेर आएको रहेछ, त्यो अलिक फोहोर पनि अलि उता गएपछि माथि माथि सफा देखिने, तल तल चाहिँ अब त्यही बालुवा उ भएर फोहोर। आजको फुटबल चाहिँ कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
टिम चाहिँ एकदम कडा रहेछ उताको है।
अँ कहाँको टिम
खोइ कहाँको टिम हो, टिम चाहिँ कडा रहेछ।
त्यो ठुल्ठुलो छ नि तिनीहरू 15 वर्षको
ए
सोच्छु।
तर खेल्न चाहिँ खेले हो, अब पहिलो वर्ष होइन, खेलाडीहरू पनि अलिक कम, ट्रेनिङ पनि राम्रो नभएको त्यस्तै छ, तर पनि भिडिया हो छोरीहरूले। अब यो समुद्रमा फेरि आइन्छ कि आइँदैन हामी?
खै अब गर्मी महिनामा आउने होला नि।
भोलि मेरो लगाइहाल्यो नि।
आठको महिनामा।
अब आजभोलि त त्यस्तो जाडो छैन, आज त अब बाटो परेर छिरिया भयो होइन, फेरि चाहिँ आउने कि नआउने भन्ने
होइन, अहिले त हावा चलिरहेछ।
चलिरहेको छ। ए
8 महिनातिर त, 7को महिना 8 महिनातिर त चर्को हुन्छ। त्यतिखेर पानीमा खेल्न डुब्न नि मजा आउँछ। अहिले त हावा चलेछ। तर हामी पोहोर पनि कहिले पोहोर कि पराल जाँदाखेरि नि बेसरी हावा हुरी आयो।
होइन, अब पोहोर होइन परार हो हावाहुरी आएको त, पोहोर त यो विधाताको आमालाई लिएर गएको कि त, त्यतिखेर त रमाइलोसँग खेल्न पाइयो नि। परार हो, एकछिन खेल्यो त्यसपछि उ गऱ्यो। एकछिन है म यो अलिकति वाकिङ सर्ट गरेर आउँछु, कस्तो हुँदो रहेछ। अँ भन्दै गरे हुन्छ, म अलिअलि मेरो पनि खिच्छु। अनुहार कस्तो फोहोर देखाएको छ।
कस्तो अनुहार चौरी, मैले पनि त्यही भन्नु लाग्यो, चौरी परे जस्तो कपाल पनि यस्तो
होइन यो उसले गर्दा नि होला, गोप्रोले गर्दाखेरि होला, अर्को क्यामेराले अलिक मिलाएर यसो खिचिहाल्नु हुन्थ्यो। पानी कम भएको जस्तो छ अनुहारमा नि, तर गोप्रोमा त राम्रो देखिएको थियो। यहाँ चाहिँ के भएको?
टिभी धेरै टेरा।
अँ त्यो पनि हुनसक्छ, टिभीमा हेर्दा चाहिँ त्यस्तो होला कि अब उसमा चाहिँ अब त ठिकै छ।
हल्लिँदो रहेछ। यो अघिको आर्मी ब्यारेक गयो नि हो।
खै अब तिमीले कति तान्यो मलाई के थाहा छैन।
हेरे मैतिर ठ्याक्कै मैतिर।
आँखैको निशाना ठ्याक्कै मैतिर टिकटक बनाउनु पर्ने कि।
हेरे मैतिर आँखैको निशाना
पछ्यौरी दार्जिलिङको रेल चौसाइलाई पिरती दुई दिन बाँचुन्जेल। पछ्यौरी दार्जिलिङको रेल चौसाइलाई पिरती दुई दिन बाँचुन्जेल,
त्यसले क्यामेरा गरेर रहेछ। त्यहाँ त छैन।
दुई दिन बाँचुन्जेल।
फुल राम्रो लालुपातेको छ छैन मायाले जीवन साथीको। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल
पिरती दुई दिन बाँचुन्जेल। पछ्यौरी दार्जिलिङको रेल चौसाइले पिरती दुई दिन बाँचुन्जेल।
मितो सेन्त्यो रहेछ। मितो सेन्त्यो होला, मितोको गाडी हो, मितो ट्रेन हो।
ए
लुकुर लुकुर 300।
यहाँ माथि मन्दिर जानु पर्यो एकचोटि।
जिन्ज्या रहेछ। कहाँबाट शिवको मन्दिर आयो त?
यो शिवको ऊ भएको हो। तिमी गएको छ र?
छैन, तपाईँले